हेलो, नमस्ते and welcome back to my YouTube channel। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि फेरि म तपाईहरुलाई सदा जस्तै एउटा छुट्टै नयाँ इन्फर्मेसन भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ विशेष गरेर कोरियाको मात्रै इन्फर्मेसन नभइकन आज चाहिँ एउटा छुट्टै नयाँ इन्फर्मेसन भिडियो छ, जो कोरियामा मात्रै नभइकन जुनसुकै देशमा रहेको, देश विदेश जहाँसुकै रहेको साथीहरूको लागि, जोसुकैको लागि पनि यो एकदमै काम लाग्ने एउटा महत्त्वपूर्ण भिडियो हुनेछ। जो व्यक्ति चाहिँ सेयर बजार भन्ने कुरो त सायद तपाईहरु सबैलाई थाहा नै होला। सेयर बजारमा लाग्नु पूर्व हामीले तयारी गर्नुपर्ने एकाउन्टहरू कुन कुन खाताहरू चाहिँ हामीले खोल्नुपर्ने हुन्छ, जस्तै कुन कुन खाता बनाइसकेपछि बल्ल हामी सेयर बजारमा छिर्न सकिन्छ अनि सेयर बजारमा छिरेर हामीले कसरी पैसा कमाउन सकिन्छ भन्ने विषयमा चाहिँ आजको विशेष भिडियो हुनेछ। भिडियो हेर्दै गर्नुहोला। अनि यदि तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्ता यस्तै विभिन्न जानकारीमूलक अपडेट भिडियोहरू हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल एलोन ट्राभलर भन्ने युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग पनि गरिदिनु होला भन्ने आशा पनि गरेको छु। स्वदेश तथा विदेशमा रहेको जोसुकै नेपालीले प्रयोग गर्न सकिने एउटा सेयर बजार, आफ्नो एउटा एनालाइसिस फन्डामेन्टलहरू राम्रोसँग चेक गरेर सेयर बजारको ज्ञान एउटा अलिकति राम्रोसँग लिएर लगानी गर्नुभयो भने पक्कै पनि जोसुकै व्यक्तिले पनि सेयर बजारमा कमाउन सकिन्छ। हुन त सेयर बजारमा कमाउने र गुमाउने बराबर नै हुन्छ। जसले कमाउँछ त्यो अर्को व्यक्तिले गुमाइरहेको नै हुन्छ। तर पनि त्यसको एउटा ज्ञान लिएर एनालाइसिस गरेर सबै कुराहरू डिटेल बुझेर मात्रै हामीले सहयोग के अरे लगानी गऱ्यो भनेदेखि चाहिँ हामीले सेयर बजारबाट टन्नै कमाउन सकिन्छ। सेयर बजारले पनि नेपाली समाजमा एकदमै छल्को मारेको छ। प्रायः स्वदेशमा रहिरहने अथवा विदेशमा गएको साथीहरू जोसुकैले पनि थोरै धेरै जति हुन्छ जति सक्दो लगानी गरेर अलिअलि थोरै धेरै पैसा कमाउन सक्ने एउटा वातावरण पनि बनेको छ। यहाँ कोरियामा रहनुहुने साथीहरू पनि प्रायः धेरैजसो सेयर बजारमा लागेको मैले देखिरहेको छु। अनि जो अर्को सेयर बजारमा नलागेको साथीहरूको लागि चाहिँ कसरी चाहिँ हामी सेयर बजारमा सुरुवाती चरणबाट चाहिँ हामी प्रवेश गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यो भिडियो हुनेछ। सबैभन्दा पहिला हामीले खाता कहाँ कहाँ खोल्ने, कसरी खोल्ने भन्ने विषयमा चाहिँ आज भिडियो हुनेछ। सेयर बजारमा तपाईँहरू सायद नयाँ साथीहरूलाई थाहा नहुन नि सक्छ। सेयर बजारमा बियरिस भन्ने हुन्छ, बुलिस भन्ने हुन्छ, मार्केटहरू पनि सेकेन्डरी मार्केट अनि प्राइमरी मार्केटहरू विभिन्न कुराहरू हुन्छ। यस्तो भिडियोहरू चाहिँ हामी योभन्दा पछिल्लो भिडियोहरूमा अपडेट गर्ने नै छौँ। अहिलेको चाहिँ सुरुवाती चरणमा चाहिँ हामीले सेयर बजारमा कसरी प्रवेश गर्ने, सेयर बजारमा प्रवेश गर्दाखेरि चाहिने खाताहरू, एकाउन्टहरू कहाँ कहाँबाट कसरी खोल्न सकिन्छ भन्ने विषयमा हुनेछ। भिडियो हेर्दै गर्नुहोला। सेयर बजार भनेको पुँजीको बजार, पैसा चाहिन्छ, लगानी गर्नुपर्छ। त्यसको लागि हाम्रो ब्याङ्क एकाउन्ट खोल्नुपर्ने हुन्छ। ब्याङ्क एकाउन्ट मात्रै भएर हुँदैन, त्यसपछि डिम्याट एकाउन्ट पनि खोल्नुपर्ने हुन्छ। डिम्याट एकाउन्ट सँगसँगै मेरो सेयरको खाता पनि खोल्नुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ मेरो सेयरको खाता पनि खोलिसक्नुभयो भने सेकेन्डरी मार्केटमा जान चाहनुहुन्छ भने त्यसपछि ब्रोकर एकाउन्ट भन्ने पनि खोल्नुपर्ने हुन्छ। टिएमएस एकाउन्ट नखोलिकन हामी सेकेन्डरी मार्केटमा प्रवेश गर्न सकिँदैन। त्यसपछि ब्याङ्क एकाउन्ट खोल्नको लागि आफ्नो नागरिकता, पासपोर्ट साइजको फोटो अनि नेसनल आइडी कार्ड अनि आफ्नै नाममा दर्ता भएको सिम कार्डको आवश्यक पर्दछ। अहिले चाहिँ पछिल्लो समयमा नेसनल आइडी कार्डको नम्बर पनि ब्याङ्कहरूले अनिवार्य नै गरिएको छ। त्यसपछि यो कागजपत्रहरू जम्मा गरिसकेपछि अब हामी चाहिँ ब्याङ्कको चाहिँ खाता खोल्न सकिन्छ। नेपाली सेयर मार्केटमा चाहिँ हामी अथवा नेपाल स्टक एक्सचेन्ज पनि भनिन्छ, दुई थरीको मार्केटहरू छ। एउटा प्राइमरी मार्केट छ, त्यसमा आइपिओ भर्न सकिन्छ भनेदेखि एउटा सेकेन्डरी मार्केट भन्ने छ। सेकेन्डरी मार्केटमा चाहिँ मार्केटबाट किनेर किनबेच गर्न सकिन्छ। त्यसपछि प्राइमरी मार्केटको कुरा गर्दाखेरि त्यसमा दुईवटा एकाउन्ट हुन्छ, डिम्याट एकाउन्ट र मेरो सेयर हुन्छ, जसबाट चाहिँ हामीले चाहिँ आइपिओहरू, एफपिओहरू भर्ने एउटा काम गर्न सकिन्छ। सियासपा चार्ज चाहिँ ब्याङ्क अनुसार फरक छ। तिनवटा ब्याङ्कले चाहिँ सियासपा फ्री गरेको छ, नबिल ब्याङ्क, कुमारी ब्याङ्क र वाणिज्य ब्याङ्क। यसरी मेरो सेयरमा चाहिँ हामीले आइपिओ भर्न सकिन्छ, एफपिओ भर्न सकिन्छ। फरेजनको तर्फबाट चाहिँ 10% चाहिँ आइपिओ छुट्याएको छ।
जो व्यक्ति चाहिँ श्रम स्वीकृति लिएर विदेशमा गएको छ भने त्यो व्यक्तिले चाहिँ फरिजनबाट चाहिँ हामीले आइपिओ भर्न सकिन्छ, जुन सर्वसाधारणलाई आइपिओ देखाउनुभन्दा अगाडि नै दिइरहेको हुन्छ। अब हामी सेकेन्डरी मार्केटको कुरा गरौँ। सेकेन्डरी मार्केट भने ब्रोकर एकाउन्ट भन्छ अथवा टिएमएस, नेपाल स्टक एक्सचेन्जको चाहिँ ट्रेड म्यानेजमेन्ट सिस्टम चाहिँ हामी अनलाइनबाट सबै कुरा किनबेच गर्न सकिन्छ। यो ब्रोकर एकाउन्ट चाहिँ हाम्रो नजिकमा रहेको ब्रोकर अफिसमा भिजिट गरेर ब्रोकरको फर्म भरेर खोल्न पनि सकिन्छ भने अहिले चाहिँ कतिपय ब्रोकरहरूले चाहिँ अनलाइनबाट नै फर्म भरेर अनलाइनबाट नै सबै सबमिट गरेर आफ्नो टिएमएस एकाउन्ट बनाउन पनि सकिन्छ। जस्तै हामीले चाहिँ योभन्दा अगाडि पहिला चाहिँ मैले टिएमएस 42 जुन सनी सेक्युरिटीको बनाइरहेको थियो, यदि तपाईँहरू पनि बनाउन चाहनुहुन्छ भने सनी सेक्युरिटीको चाहिँ अनलाइनबाट नै हामीले टिएमएस एकाउन्ट बनाउन सकिन्छ। अहिले चाहिँ धेरै जसो ब्रोकरहरूले चाहिँ आफ्नो टिएमएस एकाउन्ट चाहिँ अनलाइनबाट नै खोल्न सकिने एउटा प्रावधान गरेको छ। जुनसुकै ब्रोकरको पनि प्रायः जसो अहिले चाहिँ अनलाइनबाट नै हामीले टिएमएस एकाउन्ट खोल्न सकिन्छ। यो चाहिँ मेरो सेयरको एकाउन्ट हो। यहाँ सबैभन्दा पहिला डिपी हान्नुपर्ने हुन्छ, हाम्रो आफ्नो डिपी कुन क्यापिटलबाट गरेको थियो। त्यसपछि आफ्नो आइडी पासवर्ड हान्न सकिन्छ यहाँ। त्यसपछि लगइन गऱ्यो भने यस्तो टाइपले खुल्नेछ। यहाँ चाहिँ आफ्नो सेयरहरू कति छ भनेर यहाँ पनि आफ्नो पोर्टफोलियोमा हेर्न सकिन्छ। फर्म भर्नको लागि चाहिँ माई एस्पा भन्ने जुन आइपिओ भर्नको लागि चाहिँ माई एस्पा भन्नेमा क्लिक गऱ्यो भने अहिले खुलेको एप्लाई फर इस्यु भन्ने छ। यिनीहरू चाहिँ अहिले बन्दीपुर केबल कारको चाहिँ आइपिओ छ, त्यसमा एप्लाई गर्न सकिन्छ यसरी। अर्को टिएमएसको कुरा गऱ्यो भने यहाँ टिएमएसको त्यो आइडी पासवर्ड दिएको हुन्छ, यसमा चाहिँ यो क्याप्चा भर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि लगइन गऱ्यो भने यति बेला चाहिँ हाम्रो टिएमएसको एकाउन्ट खुलेको छ। यहाँ हेर्नु होला, अघिल्लो हप्तामा चाहिँ बजार यसरी घटेको थियो। यसरी हाम्रो टिएमएसबाट चाहिँ कारोबार गर्न सकिन्छ। हिजो अस्तिको भन्दा आज चाहिँ बिल्कुलै एउटा नयाँ भिडियो बनाइयो, जसले गर्दा चाहिँ नयाँ सेयर बजारमा लाग्ने साथीहरूको लागि धेरै टेवा पुग्नेछ भन्ने आशा पनि गरेको छु। पहिलोचोटि मैले यो सेयर बजार सम्बन्धी भिडियो बनाएँ, तपाईँहरूलाई कस्तो लाग्यो हेर्ने साथीहरूले आफ्नो जिज्ञासा राख्नुहोला, कमेन्ट गर्नुहोला अनि अरू नबुझेको कुराहरू छ भनेदेखि मेसेज पनि गर्न सक्नुहुनेछ। योभन्दा पछिल्लो दिनहरूमा चाहिँ म विशेष गरेर कोरियाको अपडेट भिडियो लगायत सेयर बजार सम्बन्धी पनि विभिन्न नयाँ नयाँ अपडेटहरू, जस्तै अब सेयर बजारमा चाहिँ हामीले कसरी सेयर किन्न सकिन्छ, आइपिओ कसरी भर्न सकिन्छ भन्ने विषयमा डिटेल भिडियोहरू बनाउने नै छु भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद। अब फेरि भेटौँला।